आज चाहिँ काठमाडौँमा दोस्रो दिन, भोलिको फ्लाइट छ नि त। सबभन्दा पछाडिको सिटमा बस। यता चाहिँ पुरा बाँदरै बाँदर टन्नै रहेछ। मेरो हातमा चाहिँ देख्न सक्नुहुन्छ 50 रुपियाँको cream roll. Hello guys, what's up, I hope सबैजना सन्चै हुन्छ होला है। आज चाहिँ काठमाडौँमा दोस्रो दिन र जसले पनि यो भिडियो हेरिराख्नु भएको छ, अर्थात् मेरो युट्युब च्यानलमा हजुर यदि नयाँ हुनुहुन्छ भने अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकन दबाउन नबिर्सिनु होला है त, ताकि मैले भिडियो अपलोड गरे सँगसँगै त्यो भिडियो चाहिँ हजुरहरूको मोबाइलसम्म आइपुगोस्। यता साथीहरू देख्न सक्नुहुन्छ, म सँगसँगै अविनाश दाई र यता राजन साथी छन्। र आज चाहिँ हामी कहाँ जाने भन्दाखेरि मेन पावर जाँदैछौँ। त्यहाँ गएर अलिकति अब भोलिको फ्लाइट छ नि त, भोलिको फ्लाइट भएपछि अब आवश्यक कागजातहरू लिनु पऱ्यो होइन, के कसो हो। अब त्यहाँ उहाँ गएर फेरि कम्पनीको एकजना सम्बन्धित मान्छेको नम्बर पनि लिनु पऱ्यो। कहिलेकाहीँ कस्तो हुन्छ भने गएर चाहिँ मान्छे लिन आइदिँदैनन् होइन, अनि धेरै टाइम कुर्नुपर्ने हुन्छ। अब यस्तै लगायतका विभिन्न सम्बन्धित अरू अरू पनि कामहरू हुन्छ नि त, त्यही कामको लागि चाहिँ गएको। अब हेरौँ, अब त्यहाँ गएपछि थाहा हुन्छ। अब अहिले चाहिँ घुम्न जाने ओर्ने प्लान केही पनि छैन, अब त्यहाँ गइसकिसकेपछि मात्रै थाहा हुन्छ। सुरुमा प्राइभेसी भनेको सबभन्दा सुरुमा भनेको जे कामको लागि निस्केको सुरुमा त त्यो काम गर्नु पऱ्यो नि त होइन। अब त्यो काम सकिसकेपछि चाहिँ थाहा हुन्छ है, अब कहाँ गइन्छ, के गरिन्छ, या गइन्छ गइँदैन, we don't know right now होइन। अहिले चाहिँ हामीलाई थाहा छैन त्यसको बारेमा। तर अहिले हाम्रो मेन काम भनेको मेन पावर जाने आजको र आवश्यक कागजात लिने। अब त्यो सोसियल सर्भिस फन्डमा सामाजिक सञ्चय कोष भन्दो रहेछ, हो यसमा पनि 2610 रुपियाँ लाग्दो रहेछ 35 वर्षसम्मको, र 35 वर्ष नआएपछि चाहिँ 4000 लाग्दो रहेछ होइन। त्यो चाहिँ अब ओभर एज भन्दो रहेछ, 35 वर्षदेखि माथि लागेपछि चाहिँ त्यति रहेछ। 35देखि तलकोलाई 2610, 35 वर्षदेखि माथिकोलाई चाहिँ 4000देखि उकालो लाग्दो रहेछ। र त्यसकै लागि चाहिँ हामी फटाफट जाँदैछौँ। हामी यहाँबाट चढ्नेछौँ। अब बस पार्क अगाडिदेखि चाहिँ हामी गाडी चढ्छौँ होइन। यता लोर्से मल आइपुग्न आँटिसक्यो, बिजी मल अगाडिदेखि चाहिँ हामी गाडी चढ्छौँ र त्यहाँबाट चाहिँ हामी गाडी चढेर फटाफट जाने काम गर्छौँ। म चाहिँ पछाडि छु, किनभने भिडियो बनाउँदै उनीहरूलाई फलो गर्दै जानु पऱ्यो नि त। हामी चाहिँ टक्क बसमा चाहिँ होइन, सार्वजनिक बसमा चाहिँ पुरा चढेर ढ्याक ढ्याक सबभन्दा पछाडिको सिटमा बसेर चाहिँ कति अगाडि बस्नु भनेर होइन, कहिलेकाहीँ पछाडिको सिटमा पनि बसेर मजा लिइदिउँ न अब भन्दाखेरि अब पूर्वेलीले गफ हानु भन्नुहुन्छ होला। ल यहाँ अगाडि पनि सिटहरू चाहिँ खाली नै थियो, तर सजिलो तरिकाले गरेको यात्रा कहिले पनि याद हुँदैन अरे क्या, अप्ठ्यारो तरिकाले होइन गरेको यात्रा चाहिँ दुःखहरू चाहिँ याद हुन्छ अरे, सुखका दिनहरू चाहिँ कहिले पनि याद हुँदैन अरे।
मर्निङ। हाम्रो साथीको च्यानललाई चाहिँ लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्नु होला है। ओके।
गाडीबाट ओर्लिसक्यौँ है, यहाँ गौशाला ओर्लेर चाहिँ हाम्रो हिँड्ने काम जारी नै छ। यहाँदेखि 10-15 मिनट समथिङ हिँड्नुपर्छ। र यता चाहिँ पुरा बाँदरै बाँदर टन्नै रहेछ है। अब यहाँदेखि चाहिँ हामी समथिङ 10-15 मिनट हिँड्नुपर्ने हुन्छ। र अब यताबाट बाटो काटौँ होला हौ। अब उता हाम्रोतिर चाहिँ एक तारे दुई तारे सही असही भयो भने त टक्क अब गाडीभित्र बसेर लाइसेन्स ढ्याक ढ्याक अरूले चेक गर्छ, ऊ चाहिँ साथमा उयो गरेर गाडीमा बसेर हेर्ने काम मात्रै हुन्छ। यहाँ चाहिँ फेरि अब सही असहीले पनि है, सब इन्सपेक्टरसम्मकोले पनि यस्तो सिटी फुक्दै बसिराखिरहेको हुन्छ क्या। गाह्रो छ हौ, गाह्रो छ यहाँ पुरा। अब भिड पनि एकदम धेरै नै छ। अहिले चाहिँ यो अफिस टाइम पनि हो नि त, ट्याक्क अफिस टाइम पनि हो यो टाइम। र भरे 5 बजीदेखि 6 बजे 6-7 बजीसम्म चाहिँ एकदमै धेरै नै भिड हुन्छ। अनि यही बाटो हो क्या, यही बाटो हो ल। अनि अब हामी जाँदैछौँ सन्न लगेर। अनि हजुरहरूले देख्न सक्नुहुन्छ कतिसम्म चाहिँ यहाँनिर ट्राफिक जाम छ भन्ने कुरो। मैले भन्दा नि भिडियोले आफै बोल्छ होइन, तस्बिर आफै बोल्छ भने जस्तै यहाँ चाहिँ भिडियोले आफै बोल्छ। त्यो मैले भन्दा नि अब यहाँहरूलाई यहाँको दृश्य देखाउँदाखेरि आफै थाहा पाइहाल्नुहुन्छ। अब हुनसक्छ यो वाइड एङ्गलबाट खिचेकोले गर्दा त्यति भिड छ जस्तो देखिँदैन होइन, दुवैतिर त जाम हुँदैन नि त। यसरी परदेखि निकै नै लामो ट्राफिक जाम भएर चाहिँ पुरा लाइन लागेर गाडीहरू बसिराख्नु भएको छ, बसिरहेको छ। अब यहाँहरूको एकदम साथ सपोर्टको चाहिँ मलाई एकदम धेरै नै खाँचो छ र हजुरहरूले एकदम खत्रै खालको सपोर्ट गर्नुहुन्छ होला भन्ने मैले पनि आशा राखेको छु होइन। अब भिडियोहरू त अर्ग्यानिक अर्ग्यानिक खालको बनाउँदैछु र अब त्यस्तै ओरिजिनालिटी खालको अर्ग्यानिक खालको भिडियोहरू बनाउँदैछु। हामीले भोक लाग्यो भनेर हामी यहाँ बेकरीमा चाहिँ पुरा इन्ट्री गरिसक्यौँ। मेरो हातमा चाहिँ देख्न सक्नुहुन्छ 50 रुपियाँको क्रिम रोल। यहाँ अर्को राजनकोमा, यता हाम्रो दाइले चाहिँ अघि खाना पनि भ्याइदिइसक्नु भइसक्यो। र यहाँ साथीहरूले चाहिँ अझै पनि हेर्दै हुनुहुन्छ केही खाने कुराहरू यसो मनपर्ने खालको केही छ कि भनेर। यो चाहिँ मलाई एकदम बिस्कुटहरूमा फास्टफुडहरूमा एकदम धेरै मनपर्छ होइन। यो भित्र यस्तो क्रिमै क्रिम हुन्छ नि त, वाउ। अझ फोहोरहरू नहोस् भनेर प्लास्टिकले चाहिँ बेरेको रहेछ। हाइजिन होइन, एकदम सही तरिकाले प्याक गरेर दामी तरिकाले बनाउनु भएको छ। टक्क अघि ल्याइसकेँ चिज बल, अस्ति तिम्रो मैले यही चिज बल खाएको थिएँ, अनि के हो आज उयो गरेको बदला लिएको। साथीले टक्क उता चिज बल पनि किने होइन, टक्क त्यहाँनिर पैसा निकाल्दैछन्, टक्क दिएँ होइन। केही छैन त, अस्ति तिम्रो खाइदिएँ यार, साथीभाइमा यस्तै हो नि यार। टक्क ल गाइस, अब यो खाना इन्जोय गर्दै हामी चाहिँ जाँदैछौँ होइन। अब यो खाना हामी खाना खाँदा इन्जोय गर्दै, इन्जोय your every moment है। जिन्दगी सुख दुःख भन्ने कुरो आफ्नै ठाउँमा छँदैछ। हजुरहरूको हरेक समयलाई चाहिँ एकदम इन्जोय गर्नुहोस् क्या, इन्जोय your every moment. दामी रहेछ, गुलियो गुलियो लो पनि रहेछ होइन, नस्ता नै हुनुभयो तिमी। हामी अफिस पनि आइपुगिसक्यो है। ठ्याक्क अफिसमा आइपुग्दा चाहिँ अब त्यहाँ एकजना स्टाफ सिस्टर मात्रै हुनुहुँदो रहेछ, अनि सरहरू आउनुभएकै छैन अरे, अब 11 बजे आउनुहुन्छ अरे। अनि त्यहाँ सरहरू आएपछि मात्रै कागजपत्र के कसो उहाँहरूले दिनुहुन्छ अरे है त। ल अघि चाहिँ त्यहाँनिर खाना खान जाँदै थियौँ, खाना खान बस्नै मात्र लागेको थियौँ कि त्यहाँ टक्कसँगले फेरि फोन आएर चाहिँ ल छिट्टो आइहाल्नु कागजपत्र लिन भनेर गुडुरु गयो। 10-15 मिनट चाहिँ त्यहाँ अफिसभित्र लगेर राखिदिएँ। अनि राखेपछि उहाँ नास्ता खाने टाइम भयो अरे। अनि एकछिन मैले 2:30 बजीतिर आउनु भन्नुभयो र हामीलाई पनि भोक कति लागिरहेछ नि त होइन। ड्यान ट्यान केटाहरूले पुरा यहाँ अब हाम्रो मोमो खाने कार्यक्रम चाहिँ एकदम जारी नै रहेको छ। खाइ हानिदिइहाल न के चाहिँ टक्क साथीले मोमो खाएको पैसा तिर्दैछ होइन। हामीले चाहिँ खाइसकिसक्यो। अब मिठो यस्तै त्यस्तै हो, भोक लागेको थियो, तर यहाँको एकदम प्लस पोइन्ट चाहिँ के लाग्यो भने अलिकति दिन त ढिलो ढिलो दिनुभयो होइन। अनि तर प्लस पोइन्ट चाहिँ के छ भने भर्खर अहिलेको अहिले बनाएर दिनुभयो। अरूले चाहिँ अब बासी सासी गरेर गरम गरम मात्रै दिन्छ नि त, यहाँ चाहिँ अहिले भर्खरको भर्खरै तुरुन्तै बनाएर दिनुभयो। अब बनाएर दिँदा त अलिकति टाइम लाग्छ नि त। अब हामी चाहिँ अफिसतिर जान्छौँ है। दिनभरिको बसाइपछि चाहिँ है यहाँनिर हामीले होइन, अब म सँगसँगै अरू दुईजना साथी र मैले, हामीले नै भन्नु पर्यो, यो आवश्यक कागजातहरू चाहिँ पेपरहरू सबै पाइसकिसक्यो। अब रुमतिर जाँदैछौँ है, भोलिको फ्लाइट छ। र अब अहिलेसम्म जसले पनि मेरो भिडियो अर्थात् भ्लग हेरेर साथ सपोर्ट दिनुभयो भने त्यसको लागि एकदम म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। फेरि भेटौँला अर्को भ्लगमा। हस् त, धन्यवाद।